हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लगको साथमा तपाईँहरू सामु उपस्थित भएको छु। अनि आज चाहिँ हाम्रो दाईहरूले चाहिँ यहाँ घुमाउन लाने भन्दै हुनुहुन्छ। गाडीमा रन्किसक्यो।
यो चाहिँ हामी जाने गाडी हामी जाने गाडी।
अनि यहाँ भाउजू बुढी किरण कपडा लाउन गएको कता गयो पनि।
अब जाने हो, कहाँ जाने हो जाने।
हामी जाने चाहिँ उता पारी भन्दैछ है। भाउजूले चाहिँ टिकटक बनाउँदै हिँड्नु भयो होइन। त्यहाँ यता टिकटक मेकर, यता युट्युब मेकर, अनि दाईहरू त्यहाँ छ।
त्यो गाइस चाहिँ हामी अब कोट भैरव जाँदैछौँ होइन। ऊ त्यो पारीको डाँडामा हो, टपमा, त्यहाँबाट पुरा पोखरा भ्याली देखिन्छ।
पर है
ल जाऊँ है त, let's go.
दाईहरू पनि आउँदैछ। ए रोकै मलाई।
गाडीमा त भोमिट हुन्छ भने त्यो ड्राइभरलाई थाहा भएको गयो साथीलाई, दिदी एकछिन नगर्नु है एकछिन भन्छ, अनि फेरि खोलिदिइहाल्छ, दिदी
किरण
हेलो,
फेरि एकछिन आउँछ है भन्नु।
देखियो।
खोइ
ए दोकान यहीँ रहेछ है, के लिनु भने
यो के भन्छ अरे यसलाई? सोल्टे चौतारा है। कस्तो दामी भ्यू देखियो यारको
गीत सित गाउने हल्ला गर्ने, अब चारजना लिने बल्ल अनि कुरा ल को को जाने सबै आऊ भन्छ।
है। यहाँ
पोखरा र यसको हाइट एउटै हो बाबु,
हजुर
खडाउ।
डाँडा र यसको हाइट
ल मेरो साथीहरू हेर्नुहोस्,
हेर्न आएको होला, कति राम्रो देखेछ।
यहाँ हामी चाहिँ अहिले खडाउको माथि यो फालमन्ज्याङ निस्किने ठाउँतिर
पुतली भेट्यो बसेको रहेछ है।
हाम्रो यो बाटो फेरि साँगुरो छ, त्यो गाडीहरू भेट भयो भने अलिकति साइड दिनलाई मिल्दैन है यो बाटोमा।
हेर्नु त अगाडि तल
र उताबाट टिप्पर आएको रहेछ। ए यहाँ फराकिलै रहेछ ठाउँ त।
ठाउँ रहेछ, कस्तो ठाउँ भएको ठाउँ भेट्नु भएछ।
ल
ल हात छोडिदिनु भयो त अहिले।
के भन्न पऱ्यो नि त, खाएको होइन अघि खानुपर्छ नि त।
अनि
अब कहिले कहिले नानी हुन्छ होला है, अब टप्प हालेर हिँड्नुपर्छ होला, माथि जानु भोक लाग्यो नि त।
साथीहरू है फालभन्ज्याङ आइपुग्यो।
त्यो पनि के बनाउनु लागेको रहेछ, यतातिर धेरै विकास भएछ नि त पहिलाको।
र यो ठाउँ फालभन्ज्याङ। अनि यहाँ चाहिँ पुरै डोजरले खारेर के के बनाउनु लागेको रहेछ। जस यताको ठाउँतिर अलिक विकसित हुन लागेको रहेछ।
माथि के हो त्यो?
के यहाँ त टिप्परै टिप्पर छ त यार।
सानो हुँदै खानु
यहाँ यो माथि बनाउनु लागेको छ कि।
यहाँ एउटा टिप्पर, त्यहाँ दुईवटा टिप्पर, त्यहाँ तिनवटा टिप्पर, अनि यतापट्टि पनि छ चारवटा टिप्पर।
उता हेर त
गयो गयो
गयो पेल्नै पर्छ कि यता भङ्गारङ्गे
हो
गयो गयो। फेरि टिप्पर फेला पऱ्यो क्या। कस्तो दामी भ्यू हेर त, तलबाट खिच्न पाए त है। तलको भ्यू चाहिँ दामी भ्यू छ। छिर्छ
जान्छ।
छिरे छिरे। वाउ,
यति मात्रै जाने कि
हल्लिन्छ। अनि गाडीले देखाएको स्क्रिन अगाडि
बाटो त के खालको बनाएको होला है
ठाउँ ठाउँमा यस्तो खल्टो रहेछ। अनि यो हाम्रो गाडी चाहिँ होचो भएको भएर ठोकिएर
धेरै बनाएको कि ताइन तुइको ऊ बनाएको हो कि
बरु तलबाट एउटा पाइप हालेर है त्यो मुसोलाई अनि माथिबाट सम्म बनाइदियो भइहाल्यो नि।
गाह्रो पर्यो।
किन लाग्यो ढोका बाबु यता?
इन्जिनियरिङ जब।
अनि गाउँपालिका जाने बाटो यता माथि र
के भयो?
यहाँ यो
लक भयो।
यसले हो।
गाउँपालिका जाने बाटो माथि र उता गाउँपालिकाको के
गाउँपालिका माथि हो कि बाबु?
ए त्यो भर्याङ त हजुरले त्यो भर्याङ भन्नुभएको?
भन्छ अफिस।
होइन,
त्यो माथि लाखे लिएर आउँदा चाहिँ टिप्न
हामी
लाली गुराँस फुल्यो बनैमा हो,
जान्थ्यो अरे कतै। सुत्ने
तपाईँहरू त कहाँ होटल जाने ए यहाँ आउने नाच देखाउन
त्यो माथि
अँ, त्यहाँबाट माथि के
त्यहाँ चाहिँ केमा जाने?
कोही कोही भोकाले चाउचाउ खाँदै।
उयो भनेछु
अनि हामी चाहिँ अहिले जाने भनेको ठाउँ चाहिँ उ त्यहाँ भिरचोक रिसोर्ट है, तर गइ चाहिँ गइन थाहा छैन। दाइहरूले ल्याउनु भएको छ।
अगाडि गाडी जानु दिन्छ होइन।
त्यो रिसोर्ट गइएकै छैन।
तल
ए,
त्यो रिसोर्टमा चाहिँ म पहिला भर्खर भर्खर बनाउन
7000मा गरिदिनु भयो त्यहाँबाट।
हाम्रो इन्जिनियर हो नि,
खोज्दाखेरि चाहिँ
7000मा
छन त जानु पाए त हुन्थ्यो है।
आएको थिएँ र बनाइसकेको चाहिँ
बेलुकाको खाना छ, बिहान
जाने हो,
आएको छैन।
यस्तो राम्रो ब्रेकफास्ट छ।
जाने
भिरचोक
यिनीहरूले
के हो?
गाउँ भ्रमण गर्नुभएकोमा हार्दिक स्वागत छ है।
एयरपोर्टसम्म पुऱ्याउने, कालचोक हुँदै एयरपोर्टसम्म पुऱ्याउने, अनि कता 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 लिन नि गइदिन्छ।
ताल हेर्नु है तल,
ल
ए,
यता तल
यहाँबाट चाहिँ उता तल
के ताल हो दाजु यो? बेङ्नास ताल?
रूपाताल, बेगनासताल, यो रूपाताल हो।
ए, रूपाताल।
रूपाताल देखिन्छ।
ए, कति ठुलो रहेछ त रूपाताल पनि।
ठुलो छ नि रूपाताल, अहिले डेभलप गरेछ नि राम्रो।
भिरचोक रिसोर्ट जाने माथि है। हामी चाहिँ तल सुइकेम।
यो चाहिँ के? ए, रूपाताल यताबाट रहेछ है।
यही हो।
दाइहरूले चाहिँ कता लान लाग्यो, कोट भैरवतिर लान लाग्यो कि जस्तो लाग्यो।
मलाई बाबुले के बिचरा होस्टेल
कहाँको नम्बर हो यो, कहाँको नम्बर हो?
कहाँको नम्बर यस्तो यो?
फोफो हेर्दा त
बेलुका
ल जाम कोट।
त्यो अहिलेको नम्बर हो र? यस्तो कच्ची रहेछ।
किरण लथ्यो यस्तो गाडीमा, यस्तो गाडीमा, यस्तो उसमा।
कस्तो कस्तो बाटो त लैसक्यो हामीले, अब यस्तो इजी।
यस्तो त जान्छ त्यो ऊ हुन बिचमा ढङ्ग ऊ हुन भनेको डल्लो त्यस्तो भन्छ।
ए धेरै
ओ, हेर त
आमामा
अघि कसले हो भनेको त्यो चाहिँ गलत इन्फर्मेसन दिएको होइन।
कति रमाइलो यता।
होइन, त्यो कुनातिरको कतिवटा ताल, 8 कतिवटा ताल फेला पारेको त हाम्रो त्यो ताल हो कि
पहिले हेरौँ लाग्यो, पहिला अगाडि हेरौँ।
8वटा त।
त्यो एउटा नयाँ भेटेको ताल।
होइन के यहीँ छ त, यहीँ तल।
ल जानुभयो उताबाट हेर, माथिबाट देखिन्छ।
जाम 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 जाम।
जानुभयो उता अरे, किन तिमी जाऊ?
ओइ, साह्रै माथि रहेछ भाइ।
यो के गरेको केटाहरूले?
खै कहाँ केटाहरू
11 बजेछ, मेरो छोराको फोन ओइ, कति माथि।
ऊ त्यहाँ मन्दिर आएको के, कोट भएर मन्दिर
ओइ, त्यो माथि जान्न कि बाबु?
जान्छ।
जान्छ, यस्तो ढलान छ त। कस्तो उकालो देऊ ल, फेरिबाट तिमीहरूले उक्लेको र यो उक्लेको एउटै भएन र। के किरण है, के भन्छ किरण?
अस्ति यो गाडीले हाम्रो बाटो देखिएको थिएन, यस्तो उकालो।
गाडीले त कहाँ बाटो देख्छ त नि, मलाई झरिसक्नु भएछ भनेको
झरे गइसके।
अँ, मैले पनि त्यही सोचेको।
अच्छा होइन,
होइन।
यही होइन कोट हो यही त।
ए
पार्कै आयो, पार्कै।
सास फेर्नु भयो, सास फेर्नु भयो।
ओ, भ्यू हेर, एयरपोर्ट। सास फेरे।
आइपुग्यौँ जङ्सनमा र हाम्रो दाईहरू
के रे
यस्तो फोहोर हेर्नु रूपा त सफा छ अरे।
भाउजूहरू है टक्क।
के अब अहिले यो पहाडी
ल यहाँबाट चाहिँ भ्यू चाहिँ खतरा देखिन्छ है।
त्यो तल माथिको
अनि हाम्रो यो तलको रूपाताल,
हेर्नु त कति ढिलो होइन बिचतिर
रूपाताल चाहिँ पुरै माटोले
ए, यो रूपाताल
म त यो जम्प गरेछु टिममा थियो।
देख्न सक्नुहुन्छ है। रूपाताल कस्तो फोहोर है।
कहाँको झोलुङ्गे पुल?
अनि उता बेगनासताल।
ल आज जाउँ है।
यता हेर बाबु,
डरै देख्नु यसले दिन चाहिँ
छोटे छोटे हेर्न के हो
मैले आज
मैले भाउजूको एउटा रहर पुरा दिन्छु, कति वर्षको यसरी सँगै जाने प्लान थियो आज।
खाँदै आएको गाडी लाग्छ
माथि मन्दिर।
गाडी जस्तो छैन त।
है। तर यहाँ त केही एउटा सम्भावना भएको ठाउँ हो त होइन र?
र बेगनासताल पनि सानो देखिएको है।
यो त धेरै यो त सुन फल्ने ठाउँ हो त, मान्छेले किन यहाँ यो त्यो बोर्ड मेला भन होला क्या?
सबै होइन कि बेगनासताल पनि सानो देखिएको अहिले है। पहिला त म्यासिभ लाग्थ्यो क्या।
एकदम झकास।
कहाँ आइपुग्यौँ हामी
हामी अहिले कोर्टमा आएर दृश्य
बेगनासताल ठुलो हो भाइ, यतातिर छ उतातिर
दाइ?
अवलोकन गर्दैछौँ।
कोट भैरव, कोट मात्रै होइन, कोट भैरव
त्यो
कोट भैरवको
को अब बेगनासताल र रूपाताल हेर खास चाहिँ होइन।
दृश्य अवलोकन हुँदैछ हाम्रो होइन। यहाँ अब केही बन्छ कि यो
यसको त उतासम्म
के भन्छ के
ठाउँ भनेर चाहिँ भिजिट गर्न आएको हो।
जान मिल्यो नि त, फलासम्म छैन, कहाँ छ त नि डाँडा त्यहाँ।
हेरौँ,
होइन यसको त यो भयो त उता
त्यहाँ
पहिला भिजिट गरौँ।
छैन
माथि नि सब खारेर चाहिँ
तर सबभन्दा ब्युटिफुल प्लेस भनेको सुन्दरी डाँडा हो कि यो सुन्दरी डाँडा हाम्रो बुढियोजीहरू छ क्या त्यहाँ।
सुन्दरी डाँडा। यो त कता हो?
अनि यो मुनि चाहिँ माथि भयो।
ल यता हेर सबैले हाटडा, कोही पनि हेर्दैन नि, कोही हेर्दैन यहाँ।
म पनि पछाडि बस्नुहुन्छ अनि दाइले दिनुभयो।
सबै दौरालीको ग्याङहरू।
ठुलो ग्याङ रहेछ त।
अझै आधा हो यो त। के हो यो?
यो त्यो के हो उसको घर हो है।
म्याउ।
घर बनाउनु पर्ने
तपाईँले यस्तो घर बनाएको भए त होमस्टे नै चलाउनु मिल्थ्यो नि मजाको।
है। मलाई त अनि त्यस्तो लागेको।
घर हेर्न नि आउँथ्यो नि मान्छे।
यो फोटो खिच्दा म त यही यस्तो घर बनाउँछु यार।
कोदालो बनाउनु।
कोट भैरव मन्दिर। कोट भैरवको मन्दिरको मूर्ति चाहिँ यस्तो छ है।
ग्रुपमा नि खिच।
अनि
एकचोटि घुमाउँ यार।
दाइहरू।
ल भाउजू आउनु।
ल ग्रुप खिचौँ त।
आउनु।
ग्रुप त्यता खिच्न मजा ल।
निमै हो।
पक्का। कान्छा छोड्दा यहाँबाट।
सो हामी चाहिँ हाम्रो गाउँ हाम्रो बस्ती भनेको चाहिँ परको डाँडा है, देउराली डाँडा। र त्यहाँबाट चाहिँ हामी ड्राइभ गरेर लगभग त्यही 20-25 मिनटको दौरानमा हामी यो भिरचोक रिसोर्ट हुँदै अनि हामी चाहिँ अहिले यो कोट मन्दिर के भन्छ होइन, यो ठाउँमा आएको छौँ। र हामीले देखिने ठाउँहरू भनेको यता गनगोडा, सातमाने, राजचौत्रा होइन, लेखनाथको सबै ठाउँहरू र यता पोखरा, हाम्रो पोखरा भ्याली पनि देखिन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ पोखराको एयरपोर्ट रनवे, सो त्यो हो है। अनि मन्दिर, अनि म चाहिँ यहाँ भिडियो गर्दैछु अहिले चाहिँ। जस यहाँ चाहिँ बस्नलाई र घुम्नलाई आउनलाई होइन रमणीय ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है भिरचोक रिसोर्ट। अनि तपाईँहरूले अहिले यहाँ रिसोर्ट पनि बनेको छ र त्यहाँ रिसोर्टमा आएर तपाईँहरूले बसेर खान पनि सक्नुहुन्छ, रात बिताउन पनि सक्नुहुन्छ होइन। अनि त्यही हो। अनि यहाँ घुम्नलाई चाहिँ माथि यता चिसोपानी मन्दिर पनि छ है, यता गुम्बा, चिसोपानी गुम्बा मन्दिर, अनि यहाँ भिरचोक रिसोर्ट, यो कोट मन्दिर होइन। अनि हाम्रो गाउँको दाजुभाइ सबै यता हुनुहुन्छ, भाउजूहरू र मेरो वाइफ, भाउजू। अनि यहाँ कुराकानी चल्दैछ। हजुर हजुर। अनि हाम्रो यो मन्दिरको यही हो। म चाहिँ अहिले यता अर्को छेउपट्टि आएको छु होइन। घाम चाहिँ अलि मजाले लागेको छ माथि है, बादल यस्तो छ, घाम उता सिधै माथि, घाम पनि देखिएको छैन, बादल यस्तो छ है। अनि यस्तो छ है यता डाँडा हरियाली, अनि तलको तालहरू देख्न सक्नुहुन्छ, रूपा ताल। अनि यहाँबाट चाहिँ हाम्रो तिनवटा ताल देखिन्छ भन्थ्यो होइन, तर एउटा रूपा ताल, उता बेगनास ताल है।
अनि दिक्पाङ ताल के भन्ने पनि थियो एउटा ताल, तर यहाँ नदेखिँदो रहेछ गाइस। तल बाटो यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ है त्यो बेगनास ताल। अहिले शीतल शीतल मौसम भइरहेको छ।
तल हेर्नु
आगोमा आएको त के आलु भन्छ।
यामा नि बच्चालाई छोडेर यस्तो गर्नु। मम्मीलाई फोन गरौँ त के अरे।
खिचेर ल्याइदिउँ त।
11 बजे 12 बजे
आज चाहिँ हामी यो कोट भैरव मन्दिरमा आएर एकछिन यसो आनन्द लियौँ, बस्यौँ, घुम्यौँ।
होइन
आजको ब्लग चाहिँ तपाईँहरूलाई यहाँ कोट भैरव मन्दिरमा आएर घुमेको राखेको छु। र हाम्रो राजेश दाई उतापट्टि
जति
रूपाकोट रिसोर्ट भनेको यही हो, रूपाकोट रिसोर्ट।
आएको मान्छेले भनेन है।
आएर बसेर गएको रे ऊ यहाँ सबिला। अनि
फेरि यहाँ बसेर गयो होला नि।
देखिने यार, ये हेर्दै किरण मेसो मिलाएर भ्लग हान्दै हिँड्यो भने नि दामी देखिँदो रहेछ त यार।
के भयो दाइको साइड? ए उता खिच्नु
यता ल्याउनु मलाई।
कस्तो राम्रो देखेको अन्त एकदम हामी अब यो समय पनि एकदम ठिक भएको कि।
पत्थर
सुभाष घरिघरि सिसामा नि खिच्नु न त्यो मिरर।
पछाडिपट्टिको
म है म अलिकति
टाल्टुल भन्ने भएछ।
टालटुल भएछ।
72 72 72 72 72
ओहो दिन त यति शीतल पऱ्यो कि, यति राम्रो पऱ्यो कि है।
कस्तो राम्रो हेर्नु,
ओए भ्यू भ्यू
72 72 72
हेर्नु
गाइस हेर्नु न बादल यार, ये यस्तो दामी देखियो बादल यार, ये
72 72 72 72।
कस्तो राम्रो देखेको कि हेर्नु
ओ my God,
के हो
ओ गड
भ्यू के भ्यू
त्यो के देखे
भ्यू के बादल कस्तो खतरा देखियो बादल। के हो?
खिच्नु म त यहाँ मोबाइल मात्र हेरेर टाउको दुख्ने, गाडी हिँड्दा नि मोबाइल हेर्ने अनि टाउको दुख्दैन।
तपाईँले बाहिर सिन हेर्नु पर्दैन।
ल हजुरहरूले यसो बयान दिनुहोस्, हामी कहाँ आएको बयान
हामी चाहिँ अहिले
कहाँ जान लाग्यो हामीलाई थाहै छैन, इन्डिङ नै
बयान।
अपराधीहरू पाइँदैन।
कहाँ जाँदैछौँ अरे?
थाहै छैन।
ए 72 पुग्यो ल,
ए माझीकुना
72 पुग्यो। हामी अहिले माझीकुना
3% बढ्यो ल।
3% बढ्यो
जाँदैछौँ।
ओह्रालो झरे झरे गर्नुपर्ने रहेछ किन
ल, 3% चार्ज बढ्यो।
यताबाट पो लानु लाग्यो त,
ल यताबाट नि यो माझीकुना जाने बाटो है पिच हुँदै रहेछ।
रुपातालु
किन यताबाट?
सानी हिँड्यो क्या हामी,
ए माझीकुना कहाँ यताबाट हो त?
ए माझीकुना जाने,
बेना छैन र माझी कुनाले एउटाले खाने ठाउँमा जान
ए
रुपातालै
लागेको हो कि।
रूपाकोट
जानु लाग्यो क्या हामी।
रुपाताल जानु लाग्ला नि।
यसरी जाउँ न।
वाउ सिन यार
तर खेत
यो रूपाकोट
यस्तो
खिच्नु न बुढो,
रिसोर्टले
अरे
This is new pitch है।
खेत के खेत अरे।
गाडीको पुरै त्यो लट्ठी भएको है
ए हाम्रो थियो नि है सेल्फी स्टिक बिग्री गयो बिग्री।
त्यो अब नि त यार। मैले गोप्रै नल्याएको कि यसरी घुम्ने भन्ने त कहाँ सोचियो त नि अब।
ऊ नि डोजरहरूले घुम्दै रहेछ कि।
यस्तो दामी भ्यू देखियो हेर्नु न,
खेत खिच्नु न खेत।
खिचिरहेको त
ए त्यहाँ
ओहो कति मिठो हावा आएको यहाँ, तल पो हावा आयो त।
चिसो माथिभन्दा।
सुभाषले त्यहाँ के मिलाएर खिच्नु भएको छ नि त, मैले मिलाएको छैन यो।
वाइड एङ्गल हानेको क्या
यसरी घुम्दाखेरि चाहिँ हावा आउँछ कि यसरी सिधा।
अब त्यहाँ बल्ल अब झर्ने बेला आएन भन्दैछु भन्दा हौ। म त के हो के हो।
त्यो म्यानुअल गाडी नै हेर्ने कि भनेर भनेको फेरि।
म्यानुअल त रबिनको किन्नु नि त, 8 लाखमा दिन्छ होला।
म्यानुअल गाडी नि ठिक हुन्छ कि।
रबिनको त फेरि त्यत्रो 1 लाख रुपियाँ अरे, केही बिग्रियो भने फेरि 1 लाख रुपियाँ खर्च हुने।
जुनै गाडीको नि पर्छ के, जुनै गाडीको नि पर्छ, कुनै
ओहो शीतल आयो नि किरण, हेर
ओए यहीँ रोक्नुपर्छ कि यार एकछिन यार,
गाडीको पर्दैन ल।
कस्तो आनन्द।
कति आनन्द आएको यार यहाँ।
कस्तो शीतल हावा यार, तपाईँलाई त जाडो हुन्छ होला।
चित्त दाइहरू यहाँ पुरा
हो कि कस्तो चिसो हावा।
चिसो बनाएर लिएर जानु पर्छ
कस्तो आनन्द
यस्तो आनन्द
भयो। फेरि उता केटाहरू चिसो हानेर फेरि खारो भ्यायो भने त भ्याउनु त।
दाइहरू। खोइ परिसक्यो।
हामी चाहिँ यहाँ गाडी पार्क गरेर र माथि गएर खाजा खाने कुरो भयो र अहिले दाईहरू माथि पुगिसक्नु भएको छ। अनि छोटे के भयो, सिकिस्तै भयो कि? त्यहाँबाट उक्लेर हामी चाहिँ यहाँ चाहिँ यस्तो बनाएर
यता फर्किने भयो नि त।
यहाँ बसेर हतार हुँदैन बस्न, अलिक मिलाएर बस्नु पर्दैन।
सबैले यतापट्टि फर्केर
यो तिनवटा ल्याइदिनु ग्लास।
दिदीले माछा पकाउनुहुन्छ टक्क लागेर।
पाँचवटा ल्याइदिनु, छवटा ल्याइदिनु।
के चटपट साध्न लाग्यो हो? काटिदिनु त दिदी म। हाम्रो यहाँ फ्राई माछा पनि आइपुगेको छ।
फाइभमा गर्नु छ सबैलाई हुन्छ।
कुन्टा भात खाँदै सबैजना।
फोटो खिच्नु फोटो।
हाम्रो दाइ त्यहाँ
भाउजू कहाँ थियो त उता?
खालो आउँदो रहेछ।
ल रेडी ल। कता के हो?
सुमनाले भिडियो खिच्दैछ।
कता सुन्दर कता रहेछ?
यता चिरिप्प पार्दै।
ल मैले सबै खिच्दै यतिकै।
उ त्यो चटपट खाने अलिकति छ यति त मिठो लाग्यो मलाई त बिरो।
खाने हो नि।
हाम्रो चाहिँ ग्रिल माछा आइपरेको छ। ल यहाँ राखिदियो।
यतै दिनु।
चम्चा त अघि ल्याएको होइन?
यो सबैको ठाउँमा
पाँचवटा होइन, कतिवटा गरेको?
त्यति भन्दा
यति चारवटा मात्रै रे।
अहिले त भन्दै भनेको मैले भन्दा
होइन, अघि भन्नुभएको कि अघि आएर सुन्नु भएन।
ल ल ल
यो निकालेर खिचे पो माछा भन्ने थाहा हुन्छ त।
What? Bro, what are you talking about, man?
त्यो निकालेर खिच्यो
ल ल भिडियो गर त, भिडियो गर है।
ल है हाम्रो यहाँ
ल है त।
ल
ज्योतिले खान्न भनिहाल्यो।
ज्योतिले
खान्न भनिहाल्यो, हामी सुरु गरौँ है त।
हाम्रो यहाँ खजाना खुल्दैछ, खजाना। चिल्लो
होइन त यो ओइल होइन, माछाकै चिल्लो होला।
सिल प्याक त तोड्न त गाह्रै होला।
इलेक्ट्रिक ओभनमा राखेको त होला है।
आमा रफ त डेन्जर छ। ल यतापट्टि खुलिसक्यो, यतापट्टि हाम्रो
यो ठिक छ ल।
किरणले खोल्नै बाँकी छ।
थाहा भइसक्यो मैले। ठिक छ कि थाहा भइसक्यो। सेन्ड होइन, यसको तरिका हुन्छ।
ए त्यहाँ दुईजना मात्रै हो, हामीलाई घाटा पर्ने भयो त यता।
ल है ल है।
यताबाट आउँछ
हामी
Nice.
Fry र चारजना खाएको।
चारजना खाएको।
तातै हुन्छ।
ल दामी ल।
पोलेको।
ल है गाइस।
ल है त। अब यसलाई कस्तो गर्न चाहिँ के पर्छ भने
निम्बु छर्किनु पर्छ थोरै।
यो चाहिँ यस्तो हाल्नुपर्छ होइन।
मलाई चाहिँ
सो गाइस, अनि आज चाहिँ माझीकुना आइएको थियो र अनि माझीकुनामा आएर माछा पनि खाइयो होइन। दाइहरूले चाहिँ त्यहाँ हिसाब किताब गर्दै हुनुहुन्छ। र आजको भ्लग्स तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, के कस्तो तरिकाले खिचेको छु त्यो चाहिँ अब एडिटिङ गरेपछि नै थाहा हुन्छ। अनि तपाईँहरूलाई मन परेदेखि होइन लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। र हामी चाहिँ अलिकति माछा पनि किनेर लानेछौँ यहाँबाट। यहाँ चाहिँ माछा पाउँछ है यो घरमा चाहिँ। अनि आजको मौसम चाहिँ जे होस् राम्रै राम्रै भयो। अनि हाम्रो चाहिँ यहाँ गाडी, दुईवटा गाडी छ, गाडीमा आएको। अनि माथि चाहिँ हिसाबहरू गर्दैछ। यस्तो तालहरू छ यता। रमाइलो भयो आज दाइहरूसँग घुम्न पाउँदा, हिँड्न पाउँदा है। धेरै भयो थियो हामी यसरी नघुमेको, अनि आज चाहिँ घुमियो, रमाइलो भयो भनौँ। हामी चाहिँ यता माथि गइयो होइन, सुन्दर रूपा लेक सुन्दर रूपा लेक भ्यू रेस्टुरेन्ट रहेछ है। अनि यो चाहिँ भर्खर नयाँ नयाँ बनाएको रहेछ। अनि तपाईँहरू माछाहरू यताउता खानको लागि सुन्दर रूपा लेक भ्यू रेस्टुरेन्टमा आइदिनु होला। र हाम्रो दिदीले टक्क बनाएर दिनुहुन्छ, खुर्सानी केलाउँदै हुनुहुन्छ दिदीहरू। यहाँ बसेर खानालाई चाहिँ एकदम रमाइलो छ ठाउँ।
कस्तो भयो भाइ गिरिन?
ठिकै थियो, राम्रै थियो, मिठै थियो। ल दाइहरू चाहिँ हिसाब किताब गर्दै माथिबाट आउँदै हुनुहुन्छ। यस्तो छ है भ्यू लेक, यसलाई रूपा लेक भनिन्छ यो ठाउँलाई। बेगनास लेक उतापट्टि पर्छ। माथि छ भाउजूहरू। अनि अलिअलि हल्का चढाएर आएको, अहिले यहाँ चेकिङमा परियो, अगाडि चेकिङ छ अरे।
पठाइदिनुहुन्छ अरे।
अनि हामी चाहिँ अब चेकिङमा चाहिँ अब परिन्छ कि भनेर यहाँ गाडी रोकेर बसेको छौँ।
फु गर्न लगाइसक्यो त थाप्पैहाल्छ कि मोरा हामीले फेरि।
म त अब ट्राफिक आयो भने माथि जाने हो, अङ्कलसँग त लाग्यो।
र अब नखाने एउटा ड्राइभरलाई लिएर आएर
यतै त आउँदैन होला नि, हामी रोकिरहेकोलाई त गर्दैन होला नि, यदि यतै आएछन् भने के।
ए यहाँ
उदैन नि शीतलमा यहाँ घाम पर्छ,
कुरेर बस्यो।
किन सुन्नु न यता, अब तिनीहरू यता चेकिङ गर्दै आयो भने हामी त गाडी रोकेछौँ नि, हामीलाई चेकिङ गर्छ।
दसैँ कुर्नु पर्छ हामी।
उनीहरू चेकिङमै भनेर बस्यो भने होला होइन।
खै भन्नु सक्दैन। ड्राइभर छैन।
फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला, तर यादहरू छन् आँखाभरि। तर।